नमस्कार, एनबिएन टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूमाझ आज पनि नयाँ विषयवस्तुका साथ उपस्थित भइसकेको छु। म सानु कुमार चेम्जोङ। आज म किराँत उत्पत्तिको विषयमा थोरै चर्चा परिचर्चा गर्न गइरहेको छु। स्वीकार्नुहोला यो भिडियो सामग्री।
किराँत शब्दको उत्पत्ति। प्राचीन शास्त्रहरूमा किराँत शब्दको अनेक अर्थमा प्रयोग भएको पाइन्छ। तीमध्ये आयुर्वेदिक ग्रन्थहरूमा चिराइतोको तितोपनसँग किराँत शब्दको सामिप्यता देखाएको छ भने माइदिकिनिकासमा किराँत शब्द अल्पतन अर्थमा प्रयोग भएको छ। स्वामी प्रपन्नाचार्यका दाबी अनुसार क्रिविक्षेपे धातुबाट किरतिति किरूप हुन्छ। यसको अर्थ हो समुद्रसम्मको भूमि अर्थात् समुद्रसम्मको भूमि किरमन्तन्ति गच्छन्ति येले किराता अर्थात् समुद्र पर्यन्त भूभागलाई पराक्रमले जितेर शासन गर्नेलाई किराँत भन्दछन्। नारद मुनि थुलुङका अनुसार किबा तथा बाघको आचरण भएका जातिहरूलाई किराँत भन्दछन् भनेर लेख्नुभएको पाइन्छ। वर्तमान लिम्बुवान क्षेत्रमा सुनेका श्रुति कथन अनुसार कैलाश तथा कुम्भकर्णको दक्षिण भागमा बसोबास गर्ने भूमिपुत्रहरूलाई किराँत भनिन्छ भन्ने पाइन्छ। यस श्रुति कथनलाई लेप्चा जातिहरूको उत्पत्ति कथामा कञ्चनजङ्घा हिमाललाई सृष्टि बिन्दु मानिएकोले पनि किराँतहरूको उद्यम स्थल कैलाश हुन गएको तर्क विश्वासिलो हुन पुगेको छ। यसरी किराँत शब्दको अर्थमा विभिन्न मत भिन्नताहरू देखिन्छ। तापनि अहिलेसम्म खोज अनुसन्धानले किराँत शब्दको किटान अर्थ दिन नसके तापनि किराँतहरू प्राचीनकालदेखि नै यस हिमतण्डमा सुसंस्कृत सभ्यता, संस्कार, धर्म र राजनैतिक इतिहास बोकेका जाति भएको सत्यलाई अब कसैले नकार्न सक्ने स्थिति छैन। किराँत जाति एसियन जाति मध्येको मङ्गोल नस्लभित्र पर्ने एक उपजाति हो। किराँत वंश मध्य पूर्व देशको कङ्केश पहाडदेखि पहाडै पहाड बढ्दै गएर बर्मा र चीनको दक्षिणी भागसम्म फिजिएका छन् भन्ने तथ्य विभिन्न सिद्धान्तहरूले स्पष्ट पारेका छन्। सर हेमटरनका अनुसार किराँती जाति वंश मङ्गोल जाति मध्येको हो। उनीहरूको पुरानो अवस्थल फारसको खाडी उत्तरी मैदान, जसको पुरानो नाउँ सिनार हो र यसको अर्को नाउँ सुमेर हो। उनीहरू नहर प्रथाले खेती गर्थे। उनीहरूको आफ्नै एक प्रकारको अक्षर थियो। गावैपिच्छे राजा थिए। मेलमिलाप गरिसकेपछि मिलापत्र ठुल्ठुलो शिलामा लेखी दुई गाउँको सिमानामा गाड्थे। लडाईँमा हार्नेहरू गाउँ छाडी विदेश लाग्थे। त्यस्तै विदेश लागेका मध्ये एक दलले ईसाको जन्मभन्दा 3000 वर्षअघि पूर्व दिशा आई चीन राज्य स्थापित गरे। यसै शाखाभित्र एक हाँगा छुटिएर काबुल पन्जाब हुँदै गङ्गा नदीको किनारमा बस्न पुगे। त्यहाँबाट हिमालय पहाडतर्फ त्यो लाग्यो। त्यस बेलामा मानिसका साथ अवश्य पनि बेलिलोन सभ्यता र साहित्य आएको हुनुपर्दछ। बेलिलोनी सृष्टिकथा, जलप्रलयको कथाहरू किराँती कथाहरूसँग मिल्दाजुल्दा छन् भनेर विभिन्न सिद्धान्तहरू किराँतीहरूको उद्यम स्थल फारसको खाडीलाई मान्दछन्। हिन्दू शास्त्र योगिनी तन्त्र नामक ग्रन्थमा कुशद्वीपबाट आएकी कङ्कती नाउँ गरेकी परम सुन्दरी कन्यासँग महादेवको संसर्ग हुँदा एक पुत्र जन्म भयो। ऋतुयाममा जन्मिएका हुनाले त्यो व्याधा वृद्धि गर्ने र मांस सेवन गर्ने र सधैँ वनजङ्गलमा शिकार गर्दै हिँड्ने हुनाले त्यसको उपनाम किराँत राखियो। यस तथ्यलाई जर्ज म्यानड्रिमका अनुसार किराँती जाति जो भोटबाट बर्मेली भाषा बोल्दछन्, ईसापूर्वकालदेखि पश्चिम उत्तर हिन्दूकुश पर्वतको माला हुँदै काश्मीर कुमाउँ गढवालको बाटो हुँदै नेपालको भूखण्डमा प्रवेश गरेको देखिन्छ भने अर्को हाँगा सिचुवान प्रान्तबाट दक्षिण पश्चिमको बाटो हुँदै पूर्वी तिब्बत सिक्किमबाट नेपालको पूर्वीय भूखण्डमा प्रवेश गरेको देखिन्छ। यसै तथ्यलाई पुष्टि गर्दै स्वामी प्रपन्नाचार्य लेख्नुहुन्छ, मौर्य डाँडामा कुनै प्राचीन नवीन अवशेष देखिँदैन।
चौदण्डी पनि पुरानो होइन, विजयपुर पनि पुरानो होइन, परन्तु पिण्डेश्वर मन्दिरको बनावट र त्योभन्दा पूर्वको ढुङ्गाको कटिङहरू भने प्राचीनताको महत्त्व राख्ने खालका छन्। त्यस्तै बराह क्षेत्रका मूर्ति सम्बन्धी अध्ययन प्राचीन महत्त्वको छ, तर यसले यलम्बर पूर्वबाट काठमाडौँ पसेर भवान सिंहलाई जितेर शासन गर्ने इतिहास जोड्नु मूर्खता हुनेछ। परन्तु किराँत राजा यलम्बरले पूर्वबाट नभएर पश्चिमबाट भुवन सिंहमाथि आक्रमण गरेका थिए। जीपी सिंहले भने किराँतहरू उत्तरी प्रान्तबाट आएको र दक्षिणी नटभूमिमा बसोबास गरेका आर्य जातिको रूपमा किराँतहरू उत्पत्ति भएका हुन् भन्ने तर्क अगाडि सारेका छन्।
हस् त, आजलाई भिडियो सामग्री यति नै। भिडियो हेरेर सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। धन्यवाद। सेवारो।